नन स्टप पानी परेको छ। पानी त परेको परै छ। यो पानी परेर यति धेरै नोक्सान भइसक्यो। पानीले गर्दा बाटोहरू त कति बिग्रिसके, पुरा जताततै बाढी पसिरहेको छ। यी सबै अङ्ग्रेजीमा कसरी भन्ने त? यति मात्र होइन, ठुलो पानी परिरहेको बेला अथवा बर्सातको बेलामा बोलिने अङ्ग्रेजीको आज हामी अभ्यास गर्न जाँदैछौँ। अघि मैले भनेका वाक्यहरू र अझै विभिन्न वाक्यहरू जुन हामी पानी परिरहेको बेला दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ, आज ती वाक्यहरूलाई हामी छर्लङ्गै पारौँ है त। ल, अब सुरु गरौँ। अब कन्भर्सेसन स्टार्ट गरौँ है त। स्टार्ट गर्नको लागि हामी एउटा प्रश्न सोध्छौँ, मौसम कस्तो छ भनेर। तपाईँ एक ठाउँमा हुनुहुन्छ, तपाईँको कोही छिमेकी अथवा आफ्नो मान्छे अथवा साथी अर्कै ठाउँमा छ। ऊ बसेको ठाउँको मौसम सोधौँ। अब त्यहाँ मौसम कस्तो छ अथवा त्यहाँको मौसम कस्तो छ। म अङ्ग्रेजीमा कसरी सोध्छु ध्यान दिनुहोला। How is the weather there? मतलब how is the weather, मौसम कस्तो छ, र पछाडि there थप्यौँ, there भनेको त्यहाँ, ऊ बसेको ठाउँमा। How is the weather there? अब उसले उत्तर दिन्छ है त। उनले के भन्छ भने पानी त परेको परै छ। उसले अङ्ग्रेजीमा कसरी भन्छ यो उत्तर? It has been raining non-stop. फेरि बिस्तारै भन्छु म यो। It has been raining non-stop. Non-stop नभन्नुहोला है, त्यो एउटा गलत उच्चारण हो। स्टप भन्नुहोला, स्टप होइन, त्यो अगाडिको इस साउन्ड नहाल्नुहोला र नन स्टप मात्रै। भनेपछि उता पनि तपाईँको जस्तै पानी परेको परै छ, तर उसलाई त थाहा छैन नि त आफ्नोतिर के छ। त्यसैले उसले पनि सोध्छ। अब हामीले उसको ठाउँको बारेमा सोध्यौँ, अब उसले हाम्रो ठाउँको बारेमा सोध्छ। कसरी? त्यता पनि उही नै हो कि क्या हो, अथवा त्यता पनि उही नै हो? अङ्ग्रेजीमा यो कसरी आउँछ ध्यान दिनुहोला। Is it the same over there? कसरी? Is it the same over there? Is it the same भनेको उही हो र over there भनेको त्यता, र यहाँ त्यता सन्दर्भमा हाम्रोतिर भन्न खोजेको, किनकि सुरुमा त हामीले सोधेका थियौँ। Is it the same over there? अब हामी एउटा साह्रै रमाइलो वाक्य प्रयोग गर्छौँ नि, मलाई त वाक्कै लागिसक्यो अब, अथवा म त वाक्क दिक्क भइसकेँ। अङ्ग्रेजीमा भन्दा ध्यान दिनुहोला, एउटा छ यसको, Yes, I am fed up with it now. फेरि बिस्तारै भन्छु, Yes, I am fed up with it now. Fed up with. Fed up भनेको चाहिँ के हो भने वाक्कै लाग्नु केहीदेखि अथवा कोहीदेखि। Fed up with you, तिमीसँग वाक्क लागिसकेको। Fed up with the rain, पानीदेखि वाक्कै भइसकेको। त्यसरी हामी प्रयोग गर्न सक्छौँ यो fed up with. पानी पर्दा अर्को प्रश्न के उठ्छ? बाटोघाटोको कुरा। बाटोहरू कस्तो छन् भनेर। र अब बाटोहरू कस्तो छन् सोध्नलाई त सजिलो छ। How are the roads? मतलब बाटोघाटो कस्तो छन् भनेर बुझ्न खोजेको। How are the roads? यसको म एउटा अलि रमाइलो उत्तर दिन्छु। केही ठाउँहरूमा त हिँड्न नै असम्भव भएको छ अथवा असम्भव छ। जस्तै अब अनामनगरतिर होला ठुलो बाढी आएर, अथवा जहाँ पनि हुन सक्छ, यो पानी परेको बेला थाहै हुँदैन। र अब म अङ्ग्रेजीमा कसरी भन्छु भने, It is impossible to walk in some places. Impossible भनेको असम्भव र it is impossible to walk in some places भनेको केही ठाउँहरूमा हिँड्नै मुस्किल अथवा असम्भव, किनकि बाढी पसेको छ होला। अब पानी परेर काम त रोकिनु भएन। अब एउटा प्रश्न उठ्छ, काममा कसरी गइरहेका छौ त भनेर हामी सोध्छौँ नि एकअर्कालाई पानी पर्दा। How are you going to work? How are you going to work?
अब उत्तर त कस्तो अर्कै खालको आउँछ। केही दिनको लागि त छुट्टी लिएको छु, मतलब यति ठुलो पानी परिरहेको छ, छुट्टी नलिई सुखै छैन। र अब यही कुरा अङ्ग्रेजीमा भन्ने हो भने I have taken leave for a few days. Take leave भनेको चाहिँ छुट्टी लिनु, कामसनबाट अफिसबाट छुट्टी लिनु, take leave. I have taken leave for a few days. अब ऊ त गएन ल, उसले त छुट्टी लियो, तर अब उसले तपाईँको बारेमा सोध्छ। कसरी सोध्छ? तिमी चाहिँ नि, What about you? यहाँ चाहिँ काममा कसरी जान्छौ भन्ने सन्दर्भमा हो यो। अब म एउटै वाक्यलाई दुईवटामा टुक्राएर यसको उत्तर दिन्छु। मेरो अफिस त नजिकै छ। पहिलो टुक्रो हो यो। मेरो अफिस नजिकै छ भन्नलाई my office is nearby. Nearby भनेको चाहिँ नजिक। My office is nearby. अब यो वाक्यलाई पुरा गर्न के भन्छु म? त्यसैले म खासै भिज्दिन। So I don't get too wet. मतलब नजिकै छ अफिस, त्यसैले म खासै भिज्दिन। र यही दुईटै वाक्यलाई जोड्न पनि मिल्यो, छुट्टा छुट्टै भन्न पनि मिल्यो। जोड्ने भए चाहिँ my office is nearby so I don't get too wet भन्न सक्थ्यौँ। यो वाक्यहरू कसरी जोड्ने, कुन कन्जङ्सनको कहाँ प्रयोग गर्ने, यसबारे पनि छिटै भिडियो आउनेछ, प्रतीक्षा गर्नुहोला है। ल अब अर्को है त, उसले छुट्टी त लियो केही दिनको लागि, सधैँभरि त छुट्टी लिएर हुँदैन। त्यसैले अब सोध्नुहुन्छ, उसो भए तिमी चाहिँ कसरी काममा जान्छौ त? एक न एक दिन त काममा जानु परिहाल्छ। र अङ्ग्रेजीमा सोद्धा how will you get to work then? फेरि बिस्तारै भन्छु म यो, how will you get to work then? अब उसले उपाय कि निकाल्छु भन्छ, उसलाई पनि थाहा छैन होला अहिले चाहिँ के गर्ने भनेर। त्यसैले उसले के भन्छ, केही न केही उपाय त निकाल्नेछु। I will think of something. I will think of something. अब अवस्था, बाहिरको अवस्था कस्तो छ भनेर बुझौँ। पानी पर्दाको बेला बाहिरको अवस्था कस्तो छ अहिले भनेर सोध्नलाई how is the situation outside? एउटा कुरा ध्यान दिनुहोला, अवस्थालाई हामी अङ्ग्रेजीमा सिचुएसन भन्छौँ है। How is the situation outside? अब के आउँछ उत्तर भने कति धेरै ठाउँहरूमा त बाढी आएको छ अथवा बाढी पसेको छ। अङ्ग्रेजीमा म यो कसरी भन्छु? So many places are flooded. Flooded, बाढी पसेको अथवा बाढी आएको। So many places are flooded. अब के पनि भएको छ? निकै नोक्सान भएको छ। निकै नोक्सान कसरी भन्ने अब अङ्ग्रेजीमा There has been a lot of damage. फेरि भन्छु, there has been a lot of damage. अब अर्को यसैमा थपौँ है त हामी। सामान्य जनताको लागि त गाह्रो भएको छ। अङ्ग्रेजीमा कसरी भन्ने यो? It has become hard for normal people. अब दैनिक आफ्नो जीवन जिरहेको मान्छेहरूलाई यो पानीले गर्दा बाटो साटो बन्द भइरहेको हुन्छ, त्यसैले मैले यो वाक्य भनेको। हामी यो प्रयोग गरिरहेका हुन्छौँ नि त। It has become hard for normal people. अब पानी एकदम ठुलो पर्दा अर्को के नराम्रो कुरो हो भने पब्लिक गाडीहरू पाउन पनि अलिक गाह्रो। अब म सोध्छु, सार्वजनिक यातायात सेवाहरू कस्तो छन् अहिले अथवा तिनीहरूको अवस्था के छ अहिले? How are the public transport services? अब यसरी भन्न गाह्रो लाग्यो भने ठ्याक्कै तपाईहरूलाई कुन चाहिएको त्यसको बारेमा मात्र सोधे पनि भयो। जस्तै How are the buses अथवा how is the condition of taxis? त्यसरी पनि भन्ने भयो छुट्टा छुट्टै गरेर। अथवा सबै भन्ने हो भने चाहिँ यो पब्लिक ट्रान्सपोर्ट सर्भिसेस भयो। पब्लिक ट्रान्सपोर्ट सर्भिसेस यो बुझिरहनु एकदमै जरुरी। पानीले असर के गरेको छ? बसहरू त पानीको कारणले गर्दा ढिलो चलेका छन्। Buses are running late due to rain. Buses are running late due to rain. अर्को केले असर गर्छ यसले? सानो पसल अथवा सानो व्यवसायहरूलाई। सानो व्यवसायहरूको चाहिँ के छ भनेर अब म सोध्ने हो भने what about small shops? What about small shops? अब यसको उत्तर के आउँछ? बर्सातको कारणले त धेरै पसलहरू बन्द छन्। कसरी भन्ने त यो अब? Many shops are closed due to the rain. Many shops are closed due to the rain. अब हामी सोध्छौँ है त, निकै दिन भइसक्यो, अझै पनि के छ त अवस्था? के ठुलो पानी पर्दैछ? अंग्रेजीमा सोद्धा Is it raining heavily? Is it raining heavily? यसको म तपाईहरूलाई दुईवटा उत्तर सिकाउँछु। पहिलो उत्तर हो अलि हल्का वर्षा हुँदाको सन्दर्भमा। हल्का वर्षा हुँदैछ अथवा पानी थोरै मात्र पर्दैछ अथवा थोरथोरै पानी पर्दैछ। अंग्रेजीमा भन्दा It's raining lightly अथवा It's raining slightly. It's raining lightly. It's raining slightly. अब अर्को उत्तर है त, पानी कत्रो परिरहेको छ, गड्याङगुडुङ नै भइरहेको छ र बिजुली चम्किरहेको छ। अब यसलाई कसरी भन्ने? There's thunder and lightning. Thunder गड्याङगुडुङ, lightning बिजुली। There's thunder and lightning. अब तपाईको साथीलाई तपाई एउटा कुरा सोध्नुहुन्छ, यसको एउटा राम्रो कुरा चाहिँ के हो त? यसको भन्नाले यो पानी परिरहेको। What is one good thing about it? What is one good thing about it? तपाईको साथीले त एउटा रमाइलो उत्तर दिन्छ, म ढिलो उठ्न पाउँछु। अंग्रेजीमा चाहिँ कसरी भन्छ? I can wake up late. I can wake up late. Non-stop पानी परेको छ, पानी त परेको परै छ। यो पानी परेर यति धेरै नोक्सान भइसक्यो। पानीले गर्दा बाटोहरू त कति बिग्रिसके, पुरा जताततै बाढी पसिरहेको छ। यी सबै अंग्रेजीमा कसरी भन्ने त? यति मात्र होइन, ठुलो पानी परिरहेको बेला अथवा बर्सातको बेलामा बोलिने अंग्रेजीको आज हामी अभ्यास गर्न जाँदैछौँ। अघि मैले भनेका वाक्यहरू र अझै विभिन्न वाक्यहरू जुन हामी पानी परिरहेको बेला दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ, आज ती वाक्यहरूलाई हामी छर्लङ्गै पारौँ है त। ल, अब सुरु गरौँ। अब कन्भर्सेसन स्टार्ट गरौँ है त। स्टार्ट गर्नको लागि हामी एउटा प्रश्न सोध्छौँ, मौसम कस्तो छ भनेर। तपाई एक ठाउँमा हुनुहुन्छ, तपाईको कोही छिमेकी अथवा आफ्नो मान्छे अथवा साथी अर्कै ठाउँमा छ। ऊ बसेको ठाउँको मौसम सोधौँ। अब त्यहाँ मौसम कस्तो छ अथवा त्यहाँको मौसम कस्तो छ। म अंग्रेजीमा कसरी सोध्छु ध्यान दिनुहोला। How is the weather there? मतलब how is the weather, मौसम कस्तो छ, र पछाडि there थप्यौँ, there भनेको त्यहाँ, ऊ बसेको ठाउँमा। How is the weather there? अब उसले उत्तर दिन्छ है त। उनले के भन्छ भने पानी त परेको परै छ। उसले अंग्रेजीमा कसरी भन्छ यो उत्तर? It has been raining non-stop. फेरि बिस्तारै भन्छु म यो। It has been raining non-stop.
नन स्टप नभन्नुहोला है, त्यो एउटा गलत उच्चारण हो। स्टप भन्नुहोला, स्टप होइन, त्यो अगाडिको इस साउन्ड नहाल्नुहोला र नन स्टप मात्रै। भनेपछि उता पनि तपाईँको जस्तै पानी परेको परै छ, तर उसलाई त थाहा छैन नि त आफ्नोतिरकै छ, त्यसैले उसले पनि सोध्छ। अब हामीले उसको ठाउँको बारेमा सोध्यौँ, अब उसले हाम्रो ठाउँको बारेमा सोध्छ। कसरी? त्यता पनि उही नै हो कि क्या हो, अथवा त्यता पनि उही नै हो? अङ्ग्रेजीमा यो कसरी आउँछ ध्यान दिनुहोला। Is it the same over there? कसरी? Is it the same over there? Is it the same भनेको उही हो र over there भनेको त्यता, र यहाँ त्यता सन्दर्भमा हाम्रोतिर भन्न खोजेको, किनकि सुरुमा त हामीले सोधेका थियौँ। Is it the same over there? अब हामी एउटा साह्रै रमाइलो वाक्य प्रयोग गर्छौँ नि, मलाई त वाक्कै लागिसक्यो अब, अथवा म त वाक्क दिक्क भइसकेँ। अङ्ग्रेजीमा भन्दा ध्यान दिनुहोला, एउटा छ यसको, Yes, I am fed up with it now. फेरि बिस्तारै भन्छु, Yes, I am fed up with it now. Fed up with, fed up भनेको चाहिँ के हो भने वाक्कै लाग्नु केहीदेखि अथवा कोहीदेखि। Fed up with you, तिमीसँग वाक्क लागिसकेको। Fed up with the rain, पानीदेखि वाक्कै भइसकेको। त्यसरी हामी प्रयोग गर्न सक्छौँ यो fed up with. पानी पर्दा अर्को प्रश्न के उठ्छ? बाटोघाटोको कुरा, बाटोहरू कस्तो छन् भनेर। र अब बाटोहरू कस्तो छन् सोध्नलाई त सजिलो छ। How are the roads? मतलब बाटोघाटो कस्तो छन् भनेर बुझ्न खोजेको। How are the roads? यसको म एउटा अलि रमाइलो उत्तर दिन्छु। केही ठाउँहरूमा त हिँड्न नै असम्भव भएको छ अथवा असम्भव छ। जस्तै अब अनामनगरतिर होला ठुलो बाढी आएर, अथवा जहाँ पनि हुन सक्छ, यो पानी परेको बेला थाहै हुँदैन। र अब म अङ्ग्रेजीमा कसरी भन्छु भने, It is impossible to walk in some places. Impossible भनेको असम्भव र it is impossible to walk in some places भनेको केही ठाउँहरूमा हिँड्नै मुस्किल अथवा असम्भव, किनकि बाढी पसेको छ होला। अब पानी परेर काम त रोकिनु भएन। अब एउटा प्रश्न उठ्छ, काममा कसरी गइरहेका छौ त भनेर हामी सोध्छौँ नि एकअर्कालाई पानी पर्दा। How are you going to work? How are you going to work? अब उत्तर त कस्तो अर्कै खालको आउँछ, केही दिनको लागि त छुट्टी लिएको छु, मतलब यति ठुलो पानी परिरहेको छ, छुट्टी नलिई सुखै छैन। र अब यही कुरा अङ्ग्रेजीमा भन्ने हो भने, I have taken leave for a few days. Take leave भनेको चाहिँ छुट्टी लिनु, कामसँबाट अफिसबाट छुट्टी लिनु, take leave. I have taken leave for a few days. अब ऊ त गएन ल, उसले त छुट्टी लियो, तर अब उसले तपाईँको बारेमा सोध्छ। कसरी सोध्छ? तिमी चाहिँ नि, What about you? यहाँ चाहिँ काममा कसरी जान्छौ भन्ने सन्दर्भमा हो यो। अब म एउटै वाक्यलाई दुईवटामा टुक्राएर यसको उत्तर दिन्छु। मेरो अफिस त नजिकै छ, पहिलो टुक्रो हो यो। मेरो अफिस नजिकै छ भन्नलाई my office is nearby. Nearby भनेको चाहिँ नजिक। My office is nearby. अब यो वाक्यलाई पुरा गर्न के भन्छु म? त्यसैले म खासै भिज्दिन। So I don't get too wet. मतलब नजिकै छ अफिस, त्यसैले म खासै भिज्दिन। र यही दुईटै वाक्यलाई जोड्न पनि मिल्यो, छुट्टा छुट्टै भन्न पनि मिल्यो। जोड्ने भए चाहिँ my office is nearby so I don't get too wet भन्न सक्थ्यौँ। यो वाक्यहरू कसरी जोड्ने, कुन कन्जङ्सनको कहाँ प्रयोग गर्ने, यसबारे पनि छिटै भिडियो आउनेछ, प्रतीक्षा गर्नुहोला है। ल अब अर्को है त, उसले छुट्टी त लियो केही दिनको लागि, सधैँभरि त छुट्टी लिएर हुँदैन। त्यसैले अब सोध्नुहुन्छ, उसो भए तिमी चाहिँ कसरी काममा जान्छौ त? एक न एक दिन त काममा जानु परिहाल्छ। र अङ्ग्रेजीमा सोद्धा, How will you get to work then? फेरि बिस्तारै भन्छु म यो, How will you get to work then? अब उसले उपाय कि निकाल्छु भन्छ, उसलाई पनि थाहा छैन होला अहिले चाहिँ के गर्ने भनेर। त्यसैले उसले के भन्छ, केही न केही उपाय त निकाल्नेछु। I will think of something. I will think of something. अब अवस्था, बाहिरको अवस्था कस्तो छ भनेर बुझौँ। पानी पर्दाको बेला बाहिरको अवस्था कस्तो छ अहिले भनेर सोध्नलाई How is the situation outside? एउटा कुरा ध्यान दिनुहोला, अवस्थालाई हामी अङ्ग्रेजीमा सिचुएसन भन्छौँ है। How is the situation outside? अब के आउँछ उत्तर भने, कति धेरै ठाउँहरूमा त बाढी आएको छ अथवा बाढी पसेको छ। अङ्ग्रेजीमा म यो कसरी भन्छु? So many places are flooded. Flooded, बाढी पसेको अथवा बाढी आएको। So many places are flooded. अब के पनि भएको छ? निकै नोक्सान भएको छ। निकै नोक्सान कसरी भन्ने अब अङ्ग्रेजीमा? There has been a lot of damage. फेरि भन्छु, there has been a lot of damage. अब अर्को यसैमा थपौँ है त हामी। सामान्य जनताको लागि त गाह्रो भएको छ। अङ्ग्रेजीमा कसरी भन्ने यो? It has become hard for normal people. अब दैनिक आफ्नो जीवन जिइरहेको मान्छेहरूलाई यो पानीले गर्दा बाटो साटो बन्द भइरहेको हुन्छ। त्यसैले मैले यो वाक्य भनेको। हामी यो प्रयोग गरिरहेका हुन्छौँ नि त। It has become hard for normal people. अब पानी एकदम ठुलो पर्दा अर्को के नराम्रो कुरो हो भने पब्लिक गाडीहरू पाउन पनि अलिक गाह्रो। अब म सोध्छु, सार्वजनिक यातायात सेवाहरू कस्तो छन् अहिले अथवा तिनीहरूको अवस्था के छ अहिले? How are the public transport services? अब यसरी भन्न गाह्रो लाग्यो भने ठ्याक्कै तपाईहरूलाई कुन चाहिएको त्यसको बारेमा मात्र सोधे पनि भयो। जस्तै how are the buses अथवा how is the condition of taxis, त्यसरी पनि भने भयो छुट्टा छुट्टै गरेर। अथवा सबै भन्ने हो भने चाहिँ यो पब्लिक ट्रान्सपोर्ट सर्भिसेस भयो। पब्लिक ट्रान्सपोर्ट सर्भिसेस यो बुझिरहनु एकदमै जरुरी। पानीले असर के गरेको छ? बसहरू त पानीको कारणले गर्दा ढिलो चलेका छन्। Buses are running late due to rain. Buses are running late due to rain. अर्को केले असर गर्छ यसले? सानो पसल अथवा सानो व्यवसायहरूलाई। सानो व्यवसायहरूको चाहिँ के छ भनेर अब म सोध्ने हो भने what about small shops? What about small shops? अब यसको उत्तर के आउँछ? बर्सातको कारणले त धेरै पसलहरू बन्द छन्। कसरी भन्ने त यो अब? Many shops are closed due to the rain. Many shops are closed due to the rain. अब हामी सोध्छौँ है त, निकै दिन भइसक्यो, अझै पनि के छ त अवस्था? के ठुलो पानी पर्दैछ? अङ्ग्रेजीमा सोद्धा Is it raining heavily? Is it raining heavily?
यसको म तपाईहरूलाई दुईवटा उत्तर सिकाउँछु। पहिलो उत्तर हो अलि हल्का वर्षा हुँदाको सन्दर्भमा। हल्का वर्षा हुँदैछ अथवा पानी थोरै मात्र पर्दैछ अथवा थोरथोरै पानी पर्दैछ। अंग्रेजीमा भन्दा it's raining lightly अथवा it's raining slightly. It's raining lightly. It's raining slightly. अब अर्को उत्तर है त, पानी कत्रो परिरहेको छ, कड्याङगुडुङ नै भइरहेको छ र बिजुली चम्किरहेको छ। अब यसलाई कसरी भन्ने? There's thunder and lightning. Thunder कड्याङगुडुङ, lightning बिजुली। There's thunder and lightning. अब तपाईको साथीलाई तपाई एउटा कुरा सोध्नुहुन्छ, यसको एउटा राम्रो कुरा चाहिँ के हो त? यसको भन्नाले यो पानी परिरहेको। What is one good thing about it? What is one good thing about it? तपाईको साथीले त एउटा रमाइलो उत्तर दिन्छ, म ढिलो उठ्न पाउँछु। अंग्रेजीमा चाहिँ कसरी भन्छ? I can wake up late. I can wake up late. Non-stop पानी परेको छ, पानी त परेको परै छ। यो पानी परेर यति धेरै नोक्सान भइसक्यो। पानीले गर्दा बाटोहरू त कति बिग्रिसके, पुरा जताततै बाढी पसिरहेको छ। यी सबै अंग्रेजीमा कसरी भन्ने त? यति मात्र होइन, ठुलो पानी परिरहेको बेला अथवा बर्सातको बेलामा बोलिने अंग्रेजीको आज हामी अभ्यास गर्न जाँदैछौँ। अघि मैले भनेका वाक्यहरू र अझै विभिन्न वाक्यहरू जुन हामी पानी परिरहेको बेला दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ, आज ती वाक्यहरूलाई हामी छर्लङ्गै पारौँ है त। ल अब सुरु गरौँ। अब कन्भर्सेसन स्टार्ट गरौँ है त। स्टार्ट गर्नको लागि हामी एउटा प्रश्न सोध्छौँ, मौसम कस्तो छ भनेर। तपाई एक ठाउँमा हुनुहुन्छ, तपाईको कोही छिमेकी अथवा आफ्नो मान्छे अथवा साथी अर्कै ठाउँमा छ। ऊ बसेको ठाउँको मौसम सोधौँ। अब त्यहाँ मौसम कस्तो छ अथवा त्यहाँको मौसम कस्तो छ। म अंग्रेजीमा कसरी सोध्छु ध्यान दिनुहोला। How is the weather there? मतलब how is the weather, मौसम कस्तो छ, र पछाडि there थप्यौँ, there भनेको त्यहाँ, ऊ बसेको ठाउँमा। How is the weather there? अब उसले उत्तर दिन्छ है त। उनले के भन्छ भने पानी त परेको परै छ। उसले अंग्रेजीमा कसरी भन्छ यो उत्तर? It has been raining non-stop. फेरि बिस्तारै भन्छु म यो। It has been raining non-stop. Non-stop नभन्नुहोला है, त्यो एउटा गलत उच्चारण हो। स्टप भन्नुहोला, स्टप होइन, त्यो अगाडिको इस साउन्ड नहाल्नुहोला र नन स्टप मात्रै। भनेपछि उता पनि तपाईँको जस्तै पानी परेको परै छ, तर उसलाई त थाहा छैन नि त आफ्नोतिर के छ। त्यसैले उसले पनि सोध्छ। अब हामीले उसको ठाउँको बारेमा सोध्यौँ, अब उसले हाम्रो ठाउँको बारेमा सोध्छ। कसरी? त्यता पनि उही नै हो कि क्या हो, अथवा त्यता पनि उही नै हो? अंग्रेजीमा यो कसरी आउँछ ध्यान दिनुहोला। Is it the same over there? कसरी? Is it the same over there? Is it the same भनेको उही हो र over there भनेको त्यता, र यहाँ त्यता सन्दर्भमा हाम्रोतिर भन्न खोजेको, किनकि सुरुमा त हामीले सोधेका थियौँ। Is it the same over there? अब हामी एउटा साह्रै रमाइलो वाक्य प्रयोग गर्छौँ नि, मलाई त वाक्कै लागिसक्यो अब, अथवा म त वाक्क दिक्क भइसकेँ। अङ्ग्रेजीमा भन्दा ध्यान दिनुहोला, एउटा छ यसको, Yes, I am fed up with it now. फेरि बिस्तारै भन्छु, Yes, I am fed up with it now. Fed up with, fed up भनेको चाहिँ के हो भने वाक्कै लाग्नु केहीदेखि अथवा कोहीदेखि। Fed up with you, तिमीसँग वाक्क लागिसकेको। Fed up with the rain, पानीदेखि वाक्कै भइसकेको।
त्यसरी हामी प्रयोग गर्न सक्छौँ यो fed up with। पानी पर्दा अर्को प्रश्न के उठ्छ? बाटोघाटोको कुरा, बाटोहरू कस्तो छन् भनेर। र अब बाटोहरू कस्तो छन् सोध्नलाई त सजिलो छ। How are the roads? मतलब बाटोघाटो कस्तो छन् भनेर बुझ्न खोजेको। How are the roads? यसको म एउटा अलि रमाइलो उत्तर दिन्छु। केही ठाउँहरूमा त हिँड्न नै असम्भव भएको छ अथवा असम्भव छ। जस्तै अब अनामनगरतिर होला ठुलो बाढी आएर, अथवा जहाँ पनि हुन सक्छ, यो पानी परेको बेला थाहै हुँदैन। र अब म अङ्ग्रेजीमा कसरी भन्छु भने It is impossible to walk in some places. Impossible भनेको असम्भव र it is impossible to walk in some places भनेको केही ठाउँहरूमा हिँड्नै मुस्किल अथवा असम्भव, किनकि बाढी पसेको छ होला। अब पानी परेर काम त रोकिनु भएन। अब एउटा प्रश्न उठ्छ, काममा कसरी गइरहेका छौ त भनेर हामी सोध्छौँ नि एकअर्कालाई पानी पर्दा। How are you going to work? How are you going to work? अब उत्तर त कस्तो अर्कै खालको आउँछ, केही दिनको लागि त छुट्टी लिएको छु, मतलब यति ठुलो पानी परिरहेको छ, छुट्टी नलिई सुखै छैन। र अब यही कुरा अङ्ग्रेजीमा भन्ने हो भने I have taken leave for a few days. Take leave भनेको चाहिँ छुट्टी लिनु, कामसनबाट अफिसबाट छुट्टी लिनु, take leave. I have taken leave for a few days. अब ऊ त गएन ल, उसले त छुट्टी लियो, तर अब उसले तपाईँको बारेमा सोध्छ। कसरी सोध्छ? तिमी चाहिँ नि, What about you? यहाँ चाहिँ काममा कसरी जान्छौ भन्ने सन्दर्भमा हो यो। अब म एउटै वाक्यलाई दुईवटामा टुक्राएर यसको उत्तर दिन्छु। मेरो अफिस त नजिकै छ, पहिलो टुक्रो हो यो। मेरो अफिस नजिकै छ भन्नलाई my office is nearby. Nearby भनेको चाहिँ नजिक। My office is nearby. अब यो वाक्यलाई पुरा गर्न के भन्छु म? त्यसैले म खासै भिज्दिन। So I don't get too wet. मतलब नजिकै छ अफिस, त्यसैले म खासै भिज्दिन। र यही दुईटै वाक्यलाई जोड्न पनि मिल्यो, छुट्टा छुट्टै भन्न पनि मिल्यो। जोड्ने भए चाहिँ my office is nearby so I don't get too wet भन्न सक्थ्यौँ। यो वाक्यहरू कसरी जोड्ने, कुन कन्जङ्सनको कहाँ प्रयोग गर्ने, यसबारे पनि छिटै भिडियो आउनेछ, प्रतीक्षा गर्नुहोला है। ल अब अर्को है त, उसले छुट्टी त लियो केही दिनको लागि, सधैँभरि त छुट्टी लिएर हुँदैन। त्यसैले अब सोध्नुहुन्छ, उसो भए तिमी चाहिँ कसरी काममा जान्छौ त? एक न एक दिन त काममा जानु परिहाल्छ। र अङ्ग्रेजीमा सोद्धा how will you get to work then? फेरि बिस्तारै भन्छु म यो, how will you get to work then? अब उसले उपाय कि निकाल्छु भन्छ, उसलाई पनि थाहा छैन होला अहिले चाहिँ के गर्ने भनेर। त्यसैले उसले के भन्छ, केही न केही उपाय त निकाल्नेछु। I will think of something. I will think of something. अब अवस्था, बाहिरको अवस्था कस्तो छ भनेर बुझौँ। पानी पर्दाको बेला बाहिरको अवस्था कस्तो छ अहिले भनेर सोध्नलाई how is the situation outside? एउटा कुरा ध्यान दिनुहोला, अवस्थालाई हामी अङ्ग्रेजीमा सिचुएसन भन्छौँ है। How is the situation outside? अब के आउँछ उत्तर भने कति धेरै ठाउँहरूमा त बाढी आएको छ अथवा बाढी पसेको छ। अङ्ग्रेजीमा म यो कसरी भन्छु? So many places are flooded. Flooded बाढी पसेको अथवा बाढी आएको। So many places are flooded. अब के पनि भएको छ? निकै नोक्सान भएको छ। निकै नोक्सान कसरी भन्ने अब अंग्रेजीमा? There has been a lot of damage. फेरि भन्छु, there has been a lot of damage. अब अर्को यसैमा थपौँ है त हामी। सामान्य जनताको लागि त गाह्रो भएको छ। अंग्रेजीमा कसरी भन्ने यो? It has become hard for normal people. अब दैनिक आफ्नो जीवन जिरहेको मान्छेहरूलाई यो पानीले गर्दा बाटो साटो बन्द भइरहेको हुन्छ, त्यसैले मैले यो वाक्य भनेको। हामी यो प्रयोग गरिरहेका हुन्छौँ नि त। It has become hard for normal people. अब पानी एकदम ठुलो पर्दा अर्को के नराम्रो कुरो हो भने पब्लिक गाडीहरू पाउन पनि अलिक गाह्रो। अब म सोध्छु, सार्वजनिक यातायात सेवाहरू कस्तो छन् अहिले अथवा तिनीहरूको अवस्था के छ अहिले? How are the public transport services? अब यसरी भन्न गाह्रो लाग्यो भने ठ्याक्कै तपाईहरूलाई कुन चाहिएको त्यसको बारेमा मात्र सोधे पनि भयो। जस्तै how are the buses अथवा how is the condition of taxis, त्यसरी पनि भन्ने भयो छुट्टा छुट्टै गरेर। अथवा सबै भन्ने हो भने चाहिँ यो पब्लिक ट्रान्सपोर्ट सर्भिसेस भयो। पब्लिक ट्रान्सपोर्ट सर्भिसेस यो बुझिरहनु एकदमै जरुरी। पानीले असर के गरेको छ? बसहरू त पानीको कारणले गर्दा ढिलो चलेका छन्। Buses are running late due to rain. Buses are running late due to rain. अर्को केले असर गर्छ यसले? सानो पसल अथवा सानो व्यवसायहरूलाई। सानो व्यवसायहरूको चाहिँ के छ भनेर अब म सोध्ने हो भने what about small shops? What about small shops? अब यसको उत्तर के आउँछ? बर्सातको कारणले त धेरै पसलहरू बन्द छन्। कसरी भन्ने त यो अब? Many shops are closed due to the rain. Many shops are closed due to the rain. अब हामी सोध्छौँ है त, निकै दिन भइसक्यो अझै पनि के छ त अवस्था? के ठुलो पानी पर्दैछ? अंग्रेजीमा सोद्धा Is it raining heavily? Is it raining heavily? यसको म तपाईहरूलाई दुईवटा उत्तर सिकाउँछु। पहिलो उत्तर हो अलि हल्का वर्षा हुँदाको सन्दर्भमा। हल्का वर्षा हुँदैछ अथवा पानी थोरै मात्र पर्दैछ अथवा थोरथोरै पानी पर्दैछ। अंग्रेजीमा भन्दा It's raining lightly अथवा It's raining slightly. It's raining lightly. It's raining slightly. अब अर्को उत्तर है त, पानी कत्रो परिरहेको छ, गड्याङगुडुङ नै भइरहेको छ र बिजुली चम्किरहेको छ। अब यसलाई कसरी भन्ने? There's thunder and lightning. Thunder गड्याङगुडुङ, lightning बिजुली। There's thunder and lightning. अब तपाईको साथीलाई तपाई एउटा कुरा सोध्नुहुन्छ, यसको एउटा राम्रो कुरा चाहिँ के हो त? यसको भन्नाले यो पानी परिरहेको। What is one good thing about it? What is one good thing about it? तपाईको साथीले त एउटा रमाइलो उत्तर दिन्छ, म ढिलो उठ्न पाउँछु। अंग्रेजीमा चाहिँ कसरी भन्छ? I can wake up late. I can wake up late.